Side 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 टिटी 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 टिटी। आमा आमा, अब पो आयो त खास गाडी त। आमा, त्यस्तै स्पिडमा मैले ग्यालप गरेको छु। के भयो तँलाई त, रुँदैछस् क्या? लु बल्ल बल्ल पानी रहेर चाहिँ है। हर्स राइडिङ पनि मैले बोनी गरेँ। नमस्ते साथीभाइ, फेरि आजको मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँलाई। आज चाहिँ तपाईँको स्याटरडे है, आज चाहिँ टिकाको तिस्रा दिन है। अनि म अहिले चाहिँ डेलो जाँदैछु पुष्प लिएर है। दुई दिन चाहिँ मैले पुष्पसँग भ्लग गरिनँ है, आज फेरि गर्दैछु पुष्पसँग भ्लग। हेर्नुहोस् आज डेलोको के कसो म तपाईँलाई त्यो पनि देखाउने छु। पुष्प हिँड्दैछ अहिले चाहिँ गटाक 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 है, घाँस खाँदै एकदम। अहिले पुष्प चाहिँ बेसी घाँस खाने बानी भएर बाटोमा पनि घाँस टोक्दै टोक्दै हिँड्छ है। हेर्नुहोस् अहिले हल्का ग्यालप गर्दैछ। त्यस्तै स्पिडमा मैले ग्यालप गरेको छुइनँ है, हल्का ट्रट गर्दैछु अहिले चाहिँ है। हेर्नुहोस् अहिले चाहिँ एकदमै सिजनले गर्दाखेरि है गाडीहरू बेसी कुद्दैछ, त्यस्तै स्पिड कुदाइहाल्नु पनि हुँदैन है, फगी लागिरहेको छ। अन्त बिस्तारै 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 है लानुपर्छ। अहिले चाहिँ तपाईँको 10:30हरू भयो है। अनि आज चाहिँ पानी, बिहान चाहिँ पानी परेर है अलिक ढिलो भयो डेलोकै। अन्त अहिले फेरि पानी पर्न थाल्यो हल्का, छट्याक छिट आउँदैछ पानीको। है हट, कुरो खाँदैछ एकदमै दामी, मन पराउँछ कुरोहरू चाहिँ पुष्पाले है, घोडाहरूले। प्रायः घोडाले त खाँदैन यो कुरोहरू, यसले चाहिँ सबै नै खान्छ, कुरोदेखिको लिएर तितेपातीदेखिको लिएर सबै नै खान्छ। सिकाउनु पर्छ है घोडाहरूलाई, सबै नै खान्छ है। अनि अहिले चाहिँ अब चाहिँ म डेलोतर्फ जाँदैछु है, के कसो छ म तपाईँहरूलाई डेलोको दृश्य देखाउने छु है, हेर्दै गर्नुहोस् होला है। भ्लग चाहिँ अब निकै लामै हुन्छ मेरो है, डल्लै हेर्नुहोस् होला है भ्लग चाहिँ के कसो हुन्छ हेर्दै गर्नुहोस्। लु अहिले डेलोको पार्किङमा चाहिँ एकदमै जाम छ है, यहाँ मुनिदेखि अहिले जाम भएर आएको है। आज एकदमै बेसी भिड छ स्याटरडे चाहिँ, हेर्नुहोस् है। लु यहाँ माथि पार्किङ पनि एकदमै जाम रहेछ।
दाइ च्यानलको नाम के हो?
Vishal Rai vlog, okay thank you ल भाइ।
हुन्छ दाइ, सब्सक्राइब गर्नु।
ल यहाँ पुष्पा पनि जाममा पर्दैछ है। अलिक जाममा चाहिँ अलिक मैले भ्लग गर्नु पाइनँ। लु हेर्नुहोस् गाडीको भिडभाड एकदमै। आम्मा आम्मा आम्मा, अब पो आयो त खास गाडी त। आम्मा, पानी परिरहेको छ अलिअलि, यी सबै छाता ओढेर भए पनि एकदमै घुमिरहेको छ है, इन्जोय गरिरहेको छ है। गेटमा भिड हेर्नुहोस् है। अब हामी जानुपर्ने चाहिँ यताबाट अगाडि सञ्जीव दाजु गाडी जाँदैछ है एकदमै। आन्टी पानी पऱ्यो त है, त्यही त दसैँमा बर्खा लाग्यो फेरि। लु हेर्नुहोस् भिडभाड। ओके त टिटिट झन्डै। आमामामा, लु हेर्नुहोस् है भिडभाड छ है। यहाँबाट सधैँ सधैँ म यस्तै दामी वेदर देखाउँथेँ, आजको वेदर हेर्नुहोस् है अँध्यारो एकदमै। छाता ओढी ओढी भए पनि टुरिस्टले एकदमै इन्जोय लिइराखेको छ है। हेर्नुहोस् है लु अब घोडा कताबाट लानुपर्ने, यस्तो भिड हेर्नुहोस् है। हेलो एकटु side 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 टिटी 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 टिटी। आमामामामा लु हेर्नुहोस् है, मान्छे फर्किने एकदमै भिडभाड छ। टिटिट चल पुष्प।
यहाँबाट फोन निकाल न मेरो बुनु, यहाँबाट फोन निकाल्देऊ न प्लिज प्लिज। कस्तो एउटा सानो निकाल्नु न।
अब हाम्रो ग्राउन्डको यहाँ है लजको अगाडिको दृश्य के कस्तो छ है। भेना भर्खर आउनु भएछ, पानी परेर भेना रड्डी भयो त है। भेना पवनदीप पर आउँदैछ मान्छे ल्याएर है। एकदमै अँधेरो छ अहिले चाहिँ, एकदम अँधेरो। लु साथीभाइ अहिले चाहिँ डेलोमा पनि है पानी परिरहेको छ। अनि यहाँ तल क्याम्पिङ है, र पनि मान्छेहरू भिज्दै भए पनि घुमिरहेको छ है, कति छाताहरू ओढेर घुमिरहेको छ है। अनि पुष्प र पवन पनि ऊ परे घाँस खाइरहेको छ। यस्तो छ वेदर चाहिँ अहिले पानीले है। अनि ऊ परतिर पनि सबै ओतमा बसिरहेको छ। यहाँ पर पर पनि छाताहरू ओढेर घुमिरहेको छ है। आज स्याटरडे एकदमै भिड थियो अघि तल पारिदिन्छ है। अहिले चाहिँ पानी परेर अलिक खाली खाली भयो, तर उनीहरू चाहिँ यसरी घुमेरै जान्छ है। हेर्नुहोस् है, यी आउने चाहिँ अझै पनि भट्टाभट्टै आइरहेको छ है। छाता ओढी ओढी भए पनि एकदमै डेलोमा आइसकेपछि चाहिँ है इन्जोय गरेर जान्छ है टुरिस्टहरू एकदमै। हेर्नुहोस् है, घरि पानी घरि घाम, घरि पानी घरि घाम हुँदैछ है। वेदर चाहिँ अहिले एकदमै घरि एकदमै बेसी गरम हुँदैछ है, घरि यसरी पानी पर्दैछ है। हिजोदेखि चाहिँ पानी पर्दैछ है, रहँदै पर्दै रहँदै पर्दै गर्दैछ। अब बर्खाको लास्ट लास्ट होला पानी, जे चाहिँ पानी परेर रड्डी गऱ्यो त है,
रेडी भयो नि, टुरिस्टहरू आएकै हो नि सबै, अब फर्किँदैछ।
आएको हो नि। र पनि आएपछि छाता ओढेर भए पनि घुमेर जान्छौ है, इन्जोय
अलिकति सिक्सिक लाग्दो हुन्छ हो, बोरिङ हुन्छ नि।
ल आएपछि इन्जोय गरेरै जान्छ है।
अनि अब भने जस्तो हुँदैन नि त, यस्तो पानी पऱ्यो भने चाहिँ भ्यूहरू देख्दैन।
घरि घरि भत भत पोल्ने घाम, घरि पानी है।
त्यही त, हामी पनि त यति 2-3 दिन त हो आशा, त्यहाँदेखि उता त केही त छैन,
ल अन्त पानीले त आशा त खतम बनायो त अन्त।
खतम भयो भने अब 1-2 दिन चल्थ्यो हो पानीले।
अस्ति घामले, आज पानीले, हिजोदेखि पानीले।
हिजोदेखि पानी छ नि।
नि दोकानहरू पनि यसरी छोपेर राख्नु पर्दछ है। यसरी पानी परेपछि यसरी यहाँनिर सामान भिज्छ भनेर चाहिँ यसरी छोपेर राख्नुपर्छ है। ए के भयो तँलाई त, रुँदैछस् क्या?
हेलो गाइस, किन रुनु पानी परेर यहाँ
होइन, स्याक स्याक गर्दैछस् नि त।
सर्दी सर्दी लग गया भाई हमको। क्या तू दिलाएगा दवाई हमको?
बारिश में क्या भीग गया था क्या?
भीग गया भाई, भीग गया पूरा।
अघि आएको
अघि आएको अघि आएको बनी भयो।
बोनी भयो, अब पुष्पाको छ है बोनी। यता हेरेर भन्न,
अब घर जाने बेला भइसक्यो अब।
पानी परेर।
ल हेर्दै गर्नुहोस् है। लु साथीभाइ, बल्ल बल्ल पानी रहेको जस्तो चाहिँ भयो है। अन्त मैले पुष्पा पनि ल्याएर आएको छु है। अनि टुरिस्टहरू पनि अहिले चाहिँ आउनु थाल्यो है टुरिस्टहरू फेरि। हेर्नुहोस् है, बिस्तारै भिडभाड हुन थाल्यो है। अहिले चाहिँ कति बज्यो भन्दा चाहिँ 1 बज्यो है। हेर्नुहोस् है, यी दोकानहरू अघि प्लास्टिकले मजाले छोपछाप गरेको थियो, सबै खोल्यो है। अनि एकदम टुरिस्टहरू चाहिँ अहिले भटाभट आउनु थाल्यो। हेर्नुहोस् है, यहाँ सेल्फी हुँदैछ।
हर्स राइडिङ आइए, राइडिङ आइए आइए, राइडिङ हर्स राइडिङ भन्दै भन्दै यहाँ कोही पनि आएको छैन गाइस चढ्नु।
औ यसले पनि हर्स राइडिङ भन्नु थाल्यो, राइडिङ भन्नु थाल्यो। पानी बल्ल बल्ल रहेको जस्तो भयो है,
पानी पनि रहेको छैन नि, पानी कहाँ रहेको छ?
रहेको जस्तो भयो भनेको।
रहेको जस्तो मात्रै परिरहेको छ गाइस पानी।
ए दोकानहरू भिडभाड हुनु थाल्यो अहिले है। ए हेर्नुहोस् है, ल फोन आयो फेरि। अब हेर्दै गर्नुहोस् होला है, म अहिले तपाईँहरू के कसो हुन्छ है। पानी त रहनु त रह्यो हल्का तरिकाले है, छिटा चाहिँ आइरहेको छ है पानीको, र पनि अहिले के कस्तो हुन्छ है म देखाउँदै जानेछु, हेर्दै गर्नुहोस् है। लु बल्ल बल्ल पानी रहेर चाहिँ है हर्स राइडिङ पनि मैले बोनी गरेँ है। अनि यी पुष्पालाई लिएर जाँदैछु, हाम्रै लोकलबाट सुरु गरेको छु है। नाम के हो दुईजनाको जोडले भनिदेऊ त। जेसन र को भाइको नाम के हो? जेसन। अन्त बहिनीको? स्मृति र जेसनलाई लिएर जाँदैछु अहिले पुष्पामा। फर्स्ट राइड आजको। पछाडि क्यामेराम्यानहरू पुरा छ भाइ र बहिनीको।
घोडाको त टुप्पी भाँगिगयो। अलिक बिस्तारै हो, कहाँ कुदेको?
ल हेर्दै गर्नुहोस् है के कसो हो, म देखाउँदै जानेछु।
अलिक बिस्तारै घर।
लु सर का अभी कंप्लीट हो गया हर्स राइडिंग, इधर अब मैडम करने वाला है। सर कैसा लगा आपको?
बहुत अच्छा,
मस्त। सर आपको? आपको?
बहुत अच्छा लगा।
हाँ हटाए। पुष्पा आ गया। दीजिए घोड़ा का, घोड़ा का नाम, आपका नाम?
मेरा नाम पुष्पा, पुष्पा घोड़ा का नाम है पुष्पा, आपका नाम, मेरा नाम गोविंद है। मैं।
सर आपका नाम?
बितान है।
मजा आएगा आज पानी झरेको मजा लिनु हुँदैछ है टुरिस्टहरूले मजाले एकदमै। लु साथीभाइ, आजको भ्लग चाहिँ म एन्ड गर्नु आँटेको छु है, किनभने आज चाहिँ पानी आएको आएकै भयो है। अघि एकछिन रहेर चाहिँ बोनीहरू चाहिँ गरेँ हो, अनि त्यहाँदेखिको अब चाहिँ भ्लग एन्ड गर्नु आँटेको छु। अनि पुष्पाले यहाँ पर घाँस खाइरहेको छ, पवन पनि त्यसको पछाडि घाँस खाइरहेको छ। अनि अब चाहिँ हामी घर जान आँटेको है। अन्त हेर्नुहोस् यस्तो छ वेदर चाहिँ, पानी परिरहेको छ अहिले पनि हल्कै, सबै छाताहरू ओढेर घुमिरहेको छ है। हेर्नुहोस् यस्तो छ आज, एकदमै अँधेरो भइरहेको छ है फग लागेर। अनि आजको भ्लग चाहिँ मेरो यहीँसम्म हो है। के कस्तो भयो होला है, तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ के गर्नुपर्छ है तपाईँहरूलाई थाहा छँदैछ। अनि लाइक।